अप्रिल 12बाट अप्रिल 21 सम्म हुने U19 विश्वकप एसिया रिजन क्वालिफायरका लागि क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले नेपाली राष्ट्रिय अन्डर 19 टिमलाई छनौट गर्नको लागि आफूले सकेसम्मको प्रयास यति बेला गरिरहेको छ। भन्दा पहिला त अन्डर 19 टिमका खेलाडीहरूलाई ग्रुप डिभाइड गरेर क्यानले खेलायो, त्यसपश्चात त्यहाँबाट खेलाडीहरू चयन गर्यो र यति बेला 18 सदस्यीय स्क्वाड नरेन भट्टको कप्तानीमा स्क्वाड क्यानले एनाउन्स गरिसकेको छ र क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले यही विश्वकपको तयारी स्वरूप यस विश्वकप क्वालिफाई सुरु हुनुभन्दा अगाडि अफगानिस्तानसँगको सिरिज राखेको थियो र अहिले फेरि त्यो सिरिजभन्दा अगाडि क्यानले दिल्ली अन्डर 19 टिमसँग फेरि अर्को सिरिज राखेको छ। जुन यहाँबाट के प्रश्न देखिन्छ भने क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले जुन नेपालमा यस क्वालिफायर हुँदैछ त्यसको लागि नेपाललाई क्वालिफाई गराउनको लागि एकदमै धेरै मेहनत गरेको देखिन्छ। यस दिल्लीसँगको खेल नेपालले 25 मार्चबाट खेल्नेछ, जहाँ 25 मार्चमा पहिलो खेल नेपालले खेल्नेछ, जुन खेल 9:30 बजी हुनेछ। यसैगरी 27 मार्च र 29 मार्च गरेर जम्मा 3 खेल नेपालले दिल्ली U19सँग खेल्नेछ। यो नेपाली क्रिकेटको लागि अन्डर 19 टिमको लागि क्वालिफाई गर्नको लागि एकदमै ठुलो यसले मद्दत पुर्याउनेछ। क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले यो एकदमै धेरै राम्रो काम गरिरहेको छ र जुन दिल्लीसँगको खेल हुँदैछ यो वीरगञ्जमा हुँदैछ, नारायणी क्रिकेट स्टेडियममा यी सबै तिनै खेल हुनेछन् भने 9:30 बजीदेखि यी खेलहरू हुनेछन्। यस लगत्तै नेपालले फेरि 3 अप्रिलदेखि 9 अप्रिलसम्म अफगानिस्तानसँग 3टा ओडिआई खेलहरू खेल्नेछ, जुन विश्वकपको तयारी स्वरूप नेपालले खेल्नेछ। क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले यति बेला वर्ल्ड कप छनौट गर्नको लागि एकदमै धेरै प्रयास गरेको देखिन्छ। यो एकदमै राम्रो कुरा पनि रहेको छ। त्यसपश्चात नेपालले वर्ल्ड कप क्वालिफायर खेल्नेछ, जहाँ अप्रिल 12बाट अप्रिल 21 सम्म नेपालले यस विश्वकप क्वालिफायर काठमाडौँमा खेल्नेछ, जुन मूलपानी तल्लो र माथिल्लो मूलपानी यी दुई ग्राउन्डमा हुनेछ। यस वर्ल्ड कप क्वालिफायरको लागि जम्मा 5वटा टिमले प्रतिस्पर्धा गर्नेछन्, जहाँ नेपाल, अफगानिस्तान, ओमान, हङकङ र युएई गरी जम्मा 5वटा टिमले प्रतिस्पर्धा गर्नेछन् भने पहिलो टिमले विश्वकप खेल्ने अवसर पाउनेछ। योभन्दा अगाडि नेपालले देव खनालको कप्तानीमा विश्वकप खेलिसकेको छ भने यसपटक भने नेपालको स्क्वाडमा सबै नयाँ खेलाडीहरू देखिएका छन्, जसको नेतृत्व नरेन भट्टले गर्दैछन् र यही कारणले गर्दाखेरि सम्पूर्ण खेलाडीहरू प्रायजसो नयाँ भएका कारणले गर्दाखेरि क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले कुनै पनि चान्स लिन चाहँदैन र जुन एउटा ठुलो अवसर रहेको छ फेरि अन्डर 19 विश्वकप क्वालिफाई गर्ने, जुन नेपालमा हुँदैछ, जहाँ नेपाली घरेलु समर्थकको साथ नेपाली टिमलाई हुनेछ। यस्तो अवसरमा क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले जति धेरै टुर्नामेन्ट आयोजना गरेर पनि नेपाललाई चाहिँ विश्वकप खेलाउने प्रयास गरिरहेको छ। यो कारणले गर्दाखेरि क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले जुन एउटा भूमिका निर्वाह गरिरहेको छ यसको लागि धेरै धेरै धन्यवाद पक्कै पनि दिनुपर्नेछ। तपाईँहरूलाई क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले अहिले गरिरहेको कामहरू जुन महिला टिमदेखि लिएर पुरुष टिमदेखि लिएर हर डोमेस्टिक लिगहरूमा क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले एकदमै सक्रिय भएर धेरैभन्दा धेरै खेलहरू आयोजना गरिरहेको छ, यो कस्तो लागेको छ र अन्डर 19 टिमले विश्वकप क्वालिफाई गर्छ या के लाग्छ, आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला। र हर नेपाली क्रिकेट अपडेटको लागि हाम्रो यस च्यानल क्रिक नेपाललाई लाइक, सब्सक्राइब, फलो गरेर हामीसँग जोडिनुहोला।